टेन्सनमा छु। अनि मैले चाहिँ युट्युब एकाउन्ट छोड्नुपर्ने भएको छ। मलाई चाहिँ यस्तो समस्या पर्यो कि मैले युट्युब छोड्नलाई बाध्य भएँ। हेलो एन्ड नमस्ते everyone, so welcome to my new videos। आजको भिडियो चाहिँ मैले विशेष गरी हाम्रो टिकटक फ्यामिली, मेरो युट्युब फ्यामिली र मेरो पेजको फ्यामिली सबैको लागि ल्याएको हो। यो भिडियो चाहिँ तपाईँहरू कसैले पनि स्किप नगरी हेरिदिनु होला फुल, किनकि यो भिडियोमा चाहिँ मलाई हजुरहरूको एकदम धेरै साथ सपोर्ट चाहिएको छ। सो खासमा चाहिँ मैले यो भिडियो किन बनाएको भन्नुहुन्छ भने चाहिँ मेरो युट्युबमा चाहिँ अहिले मेरो 22-23 हजार पुग्न आँटेको छ मेरो सब्सक्राइबर। अनि त्यति पुग्न आँटेको बेलामा चाहिँ अहिले चाहिँ आएर मेरो युट्युब चाहिँ अब बन्द हुन लागेको छ। मेरो युट्युबलाई चाहिँ दुईवटा भिडियोमा चाहिँ मेरो कपिराइट स्ट्राइक आएको रहेछ। कहिले आएको रहेछ भन्नुहुन्छ भने चाहिँ अस्ति आएको रहेछ, तर मलाई थाहा थिएन होइन। अनि मेरो भिडियोहरूमा एकदम भ्युज कम जान थालेको थियो। अनि के रहेछ रिजन भनेर हिजो पो एक्कासी मैले देखेँ, दुईवटा मेरो भिडियोमा चाहिँ दुईवटा भिडियोमा कपिराइट स्ट्राइक आइसकेको रहेछ। र यो दुईवटामा आइसकेपछि चाहिँ अब मेरो भिडियोहरूको नोटिफिकेसन चाहिँ अब तपाईँहरूकोमा नजाने, सर्च गरेर हेर्दा मात्रै आउने, त्यस्तो भएको कारणले चाहिँ मेरो भिडियो उदी चाहिँ भ्युज नआउने भएको रहेछ। अनि यो भनेको चाहिँ मेरो एकदम डेन्जरमा छ मेरो आइडी चाहिँ, मेरो च्यानल चाहिँ एकदम धेरै डेन्जरमा छ अहिले चाहिँ। अब मेरो एउटा कपिराइट स्ट्राइक आयो भने चाहिँ मेरो आइडी नै उड्ने सम्भावना छ। अब 3 महिनाभित्र अब एउटा फेरि कपिराइट स्ट्राइक दिनुभयो भने चाहिँ मेरो युट्युब नै उड्ने हुन्छ। सो त्यही भएर चाहिँ मलाई एकदम धेरै टेन्सनमा छु। अनि मैले चाहिँ युट्युब एकाउन्ट छोड्नुपर्ने भएको छ। तर पनि मलाई एकदम खुसी लाग्छ कि तपाईँहरूले साथ सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ। मेरो टिकटक फ्यामिली पनि बेग्लै हुनुहुन्छ, धेरै हुनुहुन्छ। मेरो पेजको फ्यामिलीहरू पनि हुनुहुन्छ, फेसबुक पेजमा पनि बेग्लै हुनुहुन्छ। सो उहाँहरूले नै गएर मेरो युट्युब हेरिदिनु हुन्थ्यो। सो मैले चाहिँ डिसाइड गरेँ कि म अब नयाँ एकाउन्ट खोल्नुपर्ने हुन्छ। हुन त अलिकति गाह्रो छ, तर मलाई तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले गरेर एकदम धेरै मलाई हिम्मत दिएको छ कि तपाईँहरूले यत्रो दिन त मलाई साथ दिनुभयो। अब मैले नयाँ एकाउन्ट खोलेँ भने पनि तपाईँहरूले यसरी नै मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आश छ मलाई। सो सबैजनाले चाहिँ मेरो रिया भ्लग, नाम चाहिँ त्यही हुनेछ रिया भ्लग, तर आइडी चाहिँ नयाँ हुनेछ। अब पुरै जिरोबाट सुरु गर्न आँटेको छु मेरो युट्युब चाहिँ। सो तपाईँहरूले चाहिँ एकदम धेरै साथ सपोर्ट गरिदिनु होला। पहिलाको आइडी भन्दा यो आइडीमा झन् धेरै म मेहनत गर्नेछु र यो आइडीलाई म एकदम अगाडि लानेछु र हरेक कुरा ध्यान दिएर चाहिँ म लानेछु। सो म यति नै भन्न आएको हजुरहरूलाई कि मेरो आइडीलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला। रिया भ्लग नै छ, तपाईँहरूले देखिसक्नुभयो होला, मैले यहाँ हालिदिइरहेको छु मेरो च्यानल चाहिँ। अनि तपाईँहरूलाई मैले टिकटकमा नै हालेको हुन्छु। सो सबैले गएर चाहिँ मेरो रिया भ्लगमा सब्सक्राइब गरिदिनु होला र सबैजना फेरि मेरो एउटा नयाँ फ्यामिली सुरु गरौँ भन्ने चाहिँ मलाई सबैको साथ चाहिएको छ। तपाईँहरू यसरी नै जसरी मलाई टिकटकमा सपोर्ट गर्नुभएको छ, जसरी मलाई पेजमा सपोर्ट गर्नुभएको छ, त्यसरी नै मलाई युट्युबमा पनि गएर सपोर्ट गर्नु होला। सो यति नै भन्न आएको। सो सबैजनाले अब भरे गएर अथवा भोलि गएर मेरो नयाँ युट्युबमा हेर्नु होला। मैले फेरि भिडियो चाहिँ म कन्टिन्यू नै हाल्नेछु, किनकि मैले अस्तिको भ्लगमा पनि मैले कन्टिन्यू एक महिना हालिसकेको थिएँ लगभग मेरो डेली भ्लग। सो यो आइडीमा पनि म अब खोल्ने बित्तिकैदेखि स्टार्ट गर्छु र म डेली भ्लग हाल्ने ट्राई गर्नेछु र हजुरहरू चाहिँ यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला। सो यति मात्रै भन्न आएको। Bye bye guys।